नमस्ते, म नसरिफ पुन, यहाँहरू हेर्दै हुनुहुन्छ तुलसीपुर इन्टरटेनमेन्ट युट्युब च्यानल। र दर्शकवृन्दहरू, जति पनि तुलसीपुर इन्टरटेनमेन्ट च्यानलमा जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले मात्रै हेर्दै हुनुहुन्छ, कुनै नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेललाई पनि दबाइदिन नभुल्नुहोला। र आजको विशेष टपिक लिएर म तपाईँहरूको माझमा पुनः उपस्थित भएको छु। र आजको भिडियो छ हामीले आफ्नो टिकटक भिडियोलाई चाहिँ कसरी डिलिट गर्ने त। यदि हामीले टिकटक बनाउँदाखेरि बाई मिस्टेक हामीले चाहिँ त्यसलाई सेभ गरिसकेका छौँ तर त्यसलाई हामीलाई मन परेन, यदि हामीले त्यो मोबाइलबाट हटाउनु पर्छ चाहिएको खण्डमा आफ्नो एकाउन्टबाट डिलिट गर्न खोजेकोमा कसरी डिलिट गर्ने त, त्यो बारेमा पनि तपाईँलाई म जानकारी दिनेको छु। छोटै मात्र 3 मिनटको भिडियो बनाउँदैछु। कृपया दर्शक वृन्दहरू यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। So I am going to finally practically in my mobile. So म फाइनली प्र्याक्टिकली जाँदैछु दर्शकवृन्दहरू, तपाईँहरूलाई देखाउने छु मोबाइलबाट र कसरी हामीले आफ्नो टिकटक यस्तो नराम्रो भिडियो मतलब आफूले मन नपरेको भिडियो हटाउने भन्ने कुरा छ। सो दर्शकवृन्द, सबभन्दा पहिले तपाईँ देख्न सक्नुहुन्छ यो मोबाइल छ। यस्तै मोबाइल तपाईँमा एउटा टिकटक पक्कै पनि छ, जसले टिकटक चलाउनुहुन्छ। सर्वप्रथम टिकटकलाई अन गर्नुहोला र गरिसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ लास्टमा हेर्नुहोस् त, जुम गर्छु मी भनेको आफ्नो एकाउन्ट है, जसको मोबाइल छ तपाईँले आफ्नोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ थुप्रै भिडियोहरू छ मसँग। यो भिडियोमा कुनै पनि भिडियो जस्तै तपाईँलाई डिलिट गर्न चाहेको खण्डमा कसैलाई थाहा नहुन सक्छ दर्शकवृन्दहरू, उहाँहरूको लागि मात्रै मैले थोरै सपोर्टिभ होस् भन्नको लागि यो भिडियो बनाएको छु। सो मलाई चाहिँ एकछिन यो भिडियो हेर्नुहोस् है। अहिले यो मैले स्टार्ट गरेँ 1 2 3 4 5 6 7 8 9 10, मतलब 10 नम्बरको, मतलब 1 3 6 अर्थात् 10 नम्बरको यो भिडियो मलाई चाहिँ डिलिट गर्न चाहन्छु मैले। यो छ ल हेर्नुहोस् है, जुम गरेर देखाइरहेको छु दर्शकहरू। ल यो छ, यो भिडियोलाई अब मलाई चाहिँ डिलिट गर्नुपर्ने हो मैले यहाँबाट, अथवा तपाईँले पनि आफ्नो कुनै पनि भिडियो मन परेको छैन भने डिलिट गर्न नआउने सक्छ, कसैलाई थाहा हुँदैन, उहाँहरूको लागि सजिलो होस् भन्नको लागि म भिडियो बनाउँदैछु। र त्यसपछि यो यहाँ लास्टमा देख्न सक्नुहुन्छ 1 2 3 डट छ, हेर्नुहोस् त 1 2 3 डट, 3 डटमा टच गर्नुहोस् यसमा गएर। त्यसपछि यो अवस्थामा आउँछ। त्यसपछि अरू बाटोमा जब भिडियो लामो हुन्छ मैले यो लाइनमा गएँ है, तपाईँको यस्तै आउँछ, ल सेभ आउँछ, डुएट्स, अनि त्यसपछि स्टिच, अनि add to favourite, privacy setting आउँछ। सिधा तपाईँ यस्तो आउनु, लास्ट यता स्क्रोल गर्नुहोस् तपाईँको मोबाइललाई। अब तपाईँ अन्तिममा देख्न सक्नुहुन्छ डिलिटको अप्सन छ, तर डिलिट लेखेको छ, यसलाई टच गरिदिनुहोस्। त्यसपछि डिलिट मतलब सोधेको छ, गर्न चाहन्छ साँच्चीकै भनेर, यदि क्यान्सल गरेकोमा हुँदैन र डिलिटमा ओके डिलिट गरिदिनुहोस् यसलाई। अब यसलाई डिलिट गरेपछि यो गइसक्यो, सो गइसकेको छ, यो अलि डिलिट भइसकेको छ। अघि नको फेरि भिडियो छ कि छैन हामीले प्रुफको लागि फेरि खोल्न सक्छौँ। टिकटकमा जानुहोस्, त्यसपछि तपाईँहरू यो सेम फेरि मीमा जानुहोस्, अथवा यहाँ मी गइसकेपछि देख्न सक्नुहुन्छ अघि न 1 2 3 4 5 6 7 8 9 10 नम्बरमा भिडियो थियो, अहिले चाहिँ छैन त्यो भिडियो, यो डिलिट भइसकेको छ दर्शकवृन्दहरू। त्यस्तै गरेर तपाईँले चाहिँ कुनै पनि भिडियो जस्तै कुनै पनि तपाईँले डिलिट गर्न चाहेको खण्डमा त्यसरी नै डिलिट गर्नुहोला। म आज यति मात्रै जानकारी दिन आएको थिएँ तपाईँहरूको माझमा। ओके दर्शकवृन्दहरू, तपाईँहरूको माझबाट म आजको यो छोटो भिडियोबाट ओझेल पर्ने अनुमति चाहन्छु। नेक्स्ट टाइम कुनै पनि अन्य टपिकमा भिडियो लिएर पुनः नै तपाईँहरूको माझमा आउनेछु। तबसम्मको लागि म नसिर पुन बिदा चाहन्छु। फेरि पनि भेटौँला। Take care, see you soon and have a nice day. Bye bye.